बालेन शाहले धनगढी पुगेर भने, भोट नदिए पनि कामको सूची दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भोट नदिए पनि राजसभाका उम्मेद्वारलाई कामको सूची दिन आग्रह गरेका छन्। सुदूरपश्चिमको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै एक दलका समर्थकका लागि मात्र नभई समग्र नेपालीका लागि समान रूपमा काम गर्ने बताउँदै कामको सूची दिन आग्रह गरेका हुन्। उनले विगतका राजनैतिक दलहरूले आफ्नो प्रभाव कमजोर भएका क्षेत्रमा विकास नगर्ने प्रवृत्ति अपनाएको आरोप लगाए। उनले भने, अब काङ्ग्रेस हिँड्ने बाटो पनि हामी बनाउँछौँ, एमाले हिँड्ने बाटो पनि हामी बनाउँछौँ र माओवादी हिँड्ने बाटो पनि हामी बनाउँछौँ। हामी सबै नेपाली हिँड्ने साझा पूर्वाधार निर्माण गर्छौँ, जहाँ कुनै राजनीतिक विभेद हुने छैन। लामो समयदेखि अल्पत्र रहेका विकास योजनातर्फ सङ्केत गर्दै उनले 2 वर्षमा सम्पन्न हुनुपर्ने परियोजनाहरू दशकौंसम्म नटुङ्गिने अवस्था अब अन्त्य गरिने बताए। राजसभाले छिटो काम सम्पन्न गर्ने कार्यपद्धति लागू गर्ने उनको भनाइ थियो। उनले भोट दिए पनि वा नदिए पनि सुदूरपश्चिमको विकास र समृद्धिका लागि पार्टी प्रतिबद्ध रहने बताए। साथै शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यापार होइन सेवाका रूपमा स्थापित गर्न र आर्थिक अवस्था कमजोर भएकाले पनि उपचार पाउने व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता गरेका थिए।